नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। विभिन्न पेसागत समूहहरू छन् जसको आवश्यकता अपरिहार्यता बारे नबोलौं, तर ती संगठनहरू कि पार्टीगत हुन्छन्, कसरी पार्टीगत मात्रै हुन्छन्? हरेक क्षेत्रका संघ संस्थाहरू आफ्नो पेसाको बलमा भन्दा राजनीतिक आवरणमा ह्यान्डसम ब्युटिफुल देखिने किन होला? भर्खरै बार एसोसिएसनको चुनाव भयो जसमा अध्यक्षको पदका लागि चण्डेश्वर श्रेष्ठ विजयी भए। वकिलहरूको चुनावमा एउटा वकिलले जित्छ, अर्को वकिलले हार्छ, यसमा राजनीतिको काम चाहिँ के छ? तर होइन, यो त संसदकै चुनाव जस्तो रहेछ। राजनीतिक कलर बिना चुनाव जित्न त के, चुनाव उठ्न पनि सम्भव छैन। त्यसैले बारको चुनावमा वकिलले जितेका होइनन्, वामपन्थीले जितेका हुन्। अनि पराजित सुनिल कुमार पोखरेलका हकमा पनि एउटा वकिल हारेको होइन, लोकतान्त्रिक समूहले हारेको हो। न्यायालयमा नै न्यायाधीश बन्न खुले आम भागबण्डा चल्ने भएपछि राजनीतिक पहुँच बिना मुलुकमा के चल्छ र? अधिकांश प्रत्येक पेसामा राजनीतिको रंग लागेकै हुनुपर्ने गजबको संस्कार भित्रिआएका छौँ हामीले। पेसागत हक हितका लागि त एकताको पो खाँचो हुन्छ। दलैपिच्छेका संगठनले सम्बन्धित पेसाको हित गर्ला कि दलहरूको स्वार्थ पूर्तिको भर्याङ बन्ला? मजदुर त मजदुरै हो नि। काङ्ग्रेसको मजदुर र कम्युनिस्टको मजदुरमा के फरक? कि काङ्ग्रेसको मजदुरले दिनभरि इँटा बोके बापत कम्युनिस्टको मजदुरले भन्दा बढी पैसा पाउँछ? कि कम्युनिस्टको मजदुरले दिनभरि भित्तामा रङ लगाएको पारिश्रमिक काङ्ग्रेसको भन्दा डबल पाउँछ? अन्य दलका हकमा पनि प्रश्न त यही हो। मजदुरले कुनै दलको पक्ष लिए पनि पसिना नै बगाउने हो, जति बढी पसिना बगायो त्यति नै बढी पैसा पाउने हो। तर मजदुरको नाममा राजनीति गरेर नेतागिरी गर्नेले चाहिँ गफ दिएरै, भाषण ठोकेरै मजदुरलाई उचालेर थचालेर टन्नै पैसा कमाउन सक्छ। कसरी भन्ने जति मजदुरहरूलाई हातमा लियो, कसरी भन्ने तपाईँलाई जानकारी गराएको, भने जतिलाई मजदुरहरूलाई हातमा लियो त्यति ठुलो नेता, जति ठुलो नेता भयो त्यति ठुलो चान्स पाउँछ, त्यति धेरै मौका पाउँछ, चुनावमा टिकट पनि पायो, चान्समा स्टाइल स्टाइलको डान्स पनि गर्यो, पद पड्कायो। दलैपिच्छेका मजदुर संगठन भएर मजदुरको भाग्य फेरिन्न, तर मजदुर नेताको भाग्य सर्लक्कै फेरिन्छ। यो हेर्न मन छ भने मजदुरको डेरा र मजदुर नेताको डेरा, डेरा के उहाँहरूको त घर नै होला, गाडी नभए पनि मोटर बाइक त पक्कै होला, हेर्दा थाहा भइहाल्छ। विद्यार्थीहरूको संगठन पनि त विद्यार्थीका हक हितका लागि हो नि। विद्यार्थीको हक हितमा काम गर्न राजनीतिक दल किन चाहिन्छ? सुविधा माग्न, शुल्क घटाउन, पूर्वाधार विकास गर्न, शैक्षिक गुणस्तर बढाउन, राम्रो शिक्षा नीतिका लागि दरिलो आवाज उठाउन, विद्यालय कलेजलाई मर्यादित बनाउन, गुणस्तरीय शिक्षा राख्न, शिक्षक राख्न, पठन पाठन सहज बनाउन, परीक्षा समयमा गर्न जस्ता यावत आवश्यकता र सही कुरामा कुन चाहिँ विद्यार्थीले विरोध गर्छ? तर राजनीतिमा प्रवेश गर्ने दरिलो खुड्किलो नै विद्यार्थी राजनीति भएपछि हरेक राजनीतिक दलले हरेक कलेजमा आफ्नो सटर खोले, सबका सबको दुकान चलेकै छ। पत्रकारहरूकै चुनावमा हेरौँ, पत्रकारले जित्दैन, राजनीतिक दलले जित्छ। काङ्ग्रेसी पत्रकार कम्युनिस्ट पत्रकार भनेर ठाडै चिनिएपछि काङ्ग्रेसी पत्रकारले वा कम्युनिस्ट पत्रकारले अर्को दलको विरोध वा समर्थन गर्दा जनतामा कति भ्रम छरिएला। कयौं होनहार पत्रकारहरूले आजीवन दलको पाउमा, राजनीतिक दलको पाउमा आफ्नो कलम चढाए बापत उक्त दलको सरकार भन्दा जागिर पाएका छन्। तर कलम भाँचिएपछि एउटा अँध्यारो कोठामा धुलै धुलोले ढाकिएको टेबल, जिन्दगी नधोएको पर्दा र कुर्सी पछाडि राखिएको ठुस्स गनाउने रुमालका साथ तिनलाई देख्दा वैराग लाग्छ। अरू त अरू गीत संगीत सिनेमा क्षेत्रमा पनि दल दलका संगठनको आवश्यकता कसरी भयो भन्ने बुझ्न सायद मलाई यो जुनी पर्याप्त छैन। संगीत, गायन, लेखन, अभिनय, यसमा दलको कुरा कसरी आउँछ? कलाकारहरूको संघ संस्थाको उम्मेद्वार बन्न काङ्ग्रेस हुनुपर्ने, कम्युनिस्ट हुनुपर्ने, मधेसवादी दलको हुनुपर्ने, यसको अर्थ के? काङ्ग्रेसको कलाकारले कम्युनिस्टको कलाकार, कम्युनिस्ट कलाकारले भन्दा खतरा एक्टिङ गर्ने हो कि? कम्युनिस्ट संगीतकारले काङ्ग्रेस संगीतकारले भन्दा भयंकर मेलोडी भरेर ट्युनिङ गर्ने पो हो कि? अथवा मधेसवादी दलको गीतकारले राप्रपाको गीतकारले भन्दा ज्यान मारा र प्राणघाती शब्दहरू रचना गर्ने सक्ने पो हो कि? दल दलमा बाँडिएर हामी साँच्चै नै बेकारको दल दलमा फसिरहेका त छैनौँ, जहाँ पसिना तपाईँको बग्छ र त्यसमा पौडी कसैले खेल्छ।
पेशागत हक हितका लागि संगठनहरू हुनु जरुरी होलान्, तर संगठनका नाममा पेशागत विषयभन्दा कोसौँ दूर गएर राजनीति नै गर्ने परम्पराले दुई चार जनालाई मात्र फाइदा पुर्याउँछ। तपाई जति असल र इमान्दार भए पनि आफ्नो क्षेत्रको विकास उत्थानका लागि एउटा राजनीतिक पार्टीको झण्डा समाउनै पर्ने भयो भने देशको झण्डा कसले समाउँछ? स्वतन्त्र क्षमतावान मानिसले कुनै पनि पेशागत संगठनको चुनाव लड्न कुनै दलको झण्डा बोक्दैन भने त्यस्ता मानिसका लागि मुलुकको कुन क्षेत्रमा ठाउँ छ? पत्ता लागेमा खबर गर्नुहोला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।